दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सरकार फागुन 21मा चुनाव गराउने तयारीमा लागिरहँदा दुई ठूला दलहरू काङ्ग्रेस एमाले भने संसद पुनर्स्थापना गराउन कसिए। बहुमत सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाउने दुवै दलको तयारी। कुनै पनि तर्क र बहानामा निर्वाचन सार्ने काम नगर्न सरकारलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको चेतावनी। विगतमा आफूलाई ठूला भन्ने दल चुनावमा हार्ने डरले पुरानो संसद बिउताउनेतिर लागेको उल्लेख। एमाले अध्यक्ष केपी शर्मा ओलीले ल्याएका राम्रा पक्षहरूलाई समर्थन गर्ने र पक्षपातपूर्ण व्यवहार भएमा प्रतिवाद गर्ने उपमहासचिव योगेश भट्टराईको भनाई। महाधिवेशनमा उठाइएका वैचारिक मुद्दाहरूलाई निरन्तर अगाडि बढाउने ईश्वर पोखरेल समूहको निर्णय। रवि लामिछाने र कुलमान घिसिङलाई मिलेर चुनावमा जान चितवनका जेन्जी समूहको दबाव। थुनामुक्त भएसँगै कुलमान र बालेनसँग फेरि संवाद सुरु गर्ने तयारीमा सभापति लामिछाने। जेन्जीको साथ लिएर अब आफूहरू देश बनाउन लाग्ने रासोपाका सभापति रवि लामिछानेको उद्घोष। आफूप्रति प्रतिशोध साध्ने नेता हेलिकप्टरमा झुन्डिएर भाग्न परेको टिप्पणी। प्रधानमन्त्री सुशीला कार्कीलाई निर्धक्कसँग काम कारबाही अघि बढाउन रासोपाका सभापति रवि लामिछानेको आग्रह। सुप्रिम सहकारी ठगी मुद्दामा रूपन्देही जिल्ला अदालतमा 3.75 करोड धरौटी बुझाएर रवि शुक्रबार भएका थिए रिहा। नेपाली कम्युनिस्ट पार्टीले तोक्यो राष्ट्रिय सभा र प्रतिनिधि सभा उम्मेद्वार छनौटका योग्यता र मापदण्ड। प्रत्यक्षतर्फ हरेक क्षेत्रबाट कम्तीमा एक युवा र एक महिलासहित बढीमा 5 जना सिफारिस गर्नुपर्ने। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण र शुल्क सम्बन्धी नयाँ मापदण्ड खारेज। अब श्रमिकको स्वास्थ्य परीक्षण गर्न साबिकै 6500 रुपैयाँ लाग्ने। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर कुल 10,967 मतदान स्थल कायम। मतदातालाई अपायक परेका मतदान केन्द्र खारेज गरी पायक पर्ने स्थानमा थप। रुसले युक्रेनमा आफ्ना सबै सैन्य उद्देश्यहरू हासिल गरेरै छाड्ने राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युक्रेनको सेना हरेक क्षेत्रमा पछि हटिरहेको दावी। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको विजेता लुम्बिनी लायन्सले नेपालगञ्जबाट सुरु गर्यो ट्रफी उत्सव यात्रा। पुस 16 गते रूपन्देहीको मायादेवी मन्दिरमा पुगेर यात्रा समापन हुने। र काठमाडौँ महानगरपालिकाले दृष्टिविहीन क्रिकेट उपविजेता नेपाली टोलीका खेलाडीलाई जनही 1 लाख र टोलीका अन्य सदस्यलाई 50,000का दरले नगदसहित सम्मान गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.